सोफिया फुल्ला तासी देले good morning, good morning Kathmandu. के बन्द गर्ने हो? Good morning Kathmandu. म चाहिँ आज यहाँ हिजो बेलुका आएर यहाँ बसेँ। बेलुकाको चाहिँ भिडियो केही बनाएन, खुट्टा टेक्ने वाला रहेछ। अनि म किन काठमाडौँ आएको भन्दाखेरि चाहिँ एउटा सरप्राइज जस्तो जस्तो चाहिँ थियो होइन।
यस यस
यहाँ अब यो हामी दुईजना जाँदैछु। म काठमाडौँ किन आएको भन्दाखेरि अहिले गएर भनौँला त्यहीँ होइन त आछौँ।
हो, एकदम आछ, एकदम।
ल अब सर जाने हामी हिँडेको कहाँ अरे अहिले? दरबारमा जाँदैछौँ, हेर्दै गर्नु होला।
दरबार
ओहो, यो पुरै नयाँ गाडी रे यार, 0 किलोमिटरको। अस्तिको आन्दोलनले गरेको ध्वस्त यो एनसेलको हेड अफिस रहेछ क्या अरे,
निसान अनि के अरे टोयोटा
सबै है खत्तम बनाइदिएको रहेछ। ल हामी चाहिँ यहाँबाट आइपुग्यो, के भन्छ अरे यसलाई, यो लाजिमपाटतिर आइपुग्यो। लाइन सर यतै होइन राजेश महलको घर भनेको,
उयो माथि अबु धारातिर
यतातिर आइपुगेको छु छेउछाउमा है। बिचरा हिजो जस्तो गर्दैला यार।
लास्ट
हेर गाडी यसरी हिँड्छ काठमाडौँमा, यताबाट पनि उताबाट पनि लाताक लुटुक। त्यही भएर हिजो त्यो स्कुटरलाई हानेको यार, मलाई कस्तो झलझल आइरहेको छ यार। त्यो बच्चा के भयो होला यार, बच्चा भनेर बच्चा त होइन। ल यहाँ स्कुटर पार्किङ गऱ्यो भित्र आएर। यो कुन ठाउँ रहेछ कुन त यार, क्षितिजलाई सोध्नु पऱ्यो। कहाँ जाने हामी अब? यो ठाउँ यसलाई के भन्छ?
दरबारमार्ग भन्छ, वुडल्यान्ड, दरबारमार्गको वुडल्यान्डमा छ,
ए वुडल्यान्ड त देखेको, दरबारमार्गको वुडल्यान्डमा हामी पार्किङ गर्न आएको। स्कुटर चाहिँ यहाँ छोड्दै अब यहाँबाट हामी हिँडेर जान्छौँ, नजिकै छ।
नजिकै छ।
अब अस्तिको आन्दोलनले चाहिँ नि पुरै के भन्छ अरे काठमाडौँ ध्वस्त भएको जस्तो लाग्छ। त्यो भिडियो टिभीहरूमा हेर्दाखेरि चाहिँ, न्युजमा हेर्दाखेरि चाहिँ त्यो सबै ध्वस्त भएको छैन है। ल यो चोकमा राजाको उसहरू पनि छ, सबै कुरा छ। त्यो मेन मेन ठाउँ मात्रै, अफिसहरू मात्रै त्यसरी ध्वस्त बनाएको, अरू बजार काठमाडौँ चाहिँ ठिकै छ है, राम्रै छ।
काठमाडौँ बजार ठिक छ। नेताहरूको प्राइभेट प्रपर्टी र सरकारी कार्यालयहरू चाहिँ एउटा बाँकी राखेको छैन।
कार्यालयहरू चाहिँ एउटै बाँकी छैन, सब ध्वस्त।
सिंहदरबार, सुप्रिम कोर्टदेखि लिएर चाहिँ डिस्ट्रिक्ट कोर्टदेखि लिएर सब जलाएर राख। अनि भाटभाटिनीमा कतिवटा भाटभाटिनी भने सायद काठमाडौँमा एउटै मात्र भाटभाटिनी बाँकी छ, एउटा कि दुईवटा भाटभाटिनी बाँकी छ, पुरै पुरुत्तै 5 वटा होइन 8-9 वटा पुरुत्तै, नक्सालको, चाबेलको, चक्रपथको अनि कलङ्कीको सबै ध्वस्त।
5-6 वटा नै, 8-9 वटै खरानी खरानी खै
यताभित्र छ राइनो लिएर जाँदैछौँ हामी।
राइनो। म यहाँ किन आएको भन्दाखेरि चाहिँ भाइले बोलाएर आएको हो खास गरी। अनि किन बोलाएको भन्दाखेरि चाहिँ दादै के चिज मनपर्छ एउटा गिफ्ट दिन्छु भनौँ। अनि गिफ्ट चाहिँ के दिन्छस् त भनेको त अब के चाहियो भन्यो। अनि यो यो भनेर मैले भनेको थिएँ, के भनेको थिएँ भनेर अहिले देखाउँ ल। अनि दरबार रोदी क्लब यताउता यहाँतिर त छैन नि त त्यसको। अनि आउनु नि त साइज दिनुको लागि भनेर बोलाएर आएको। अब यहाँ खोज्दैछौँ हाम्रो त्यसको चाहिँ कहाँ छ भनेर।
राइनो
एलपी लेदर पोइन्ट रहेछ यो चाहिँ। अनि अब साइज दिने खास गरी चाहिँ क्षितिजले चाहिँ मलाई चाहिँ नि गिफ्ट दिनुलाई बोलाएको क्या, दसैँको गिफ्ट। कहिलेकाहीँ यस्तो पनि आउँछ मौका।
होइन पो रहेछ क्या यो,
कन्ट्याक्ट खोजेको
नजिकै छ त्यहाँबाट।
गुगल म्याप हेरेर आएको, गलत ठाउँमा आइपुगेछ।
यहाँ लेभलको थियो क्या, मैले यहीँ होला आएको थिएँ क्या मैले यहाँ, यही होला जस्तो लागेर आएँ।
ए गलत ठाउँमा आएछ। अब फेरि
2 मिनट रहेछ आएको यतापट्टि
कतापट्टि हो? फेरि हामी जुन बाटो आएको थियो त्यही बाटो जाँदैछौँ, त्यतैपट्टि हो रहेछ। ल हामी चाहिँ दरबार मार्गको चोकमा छौँ। यहाँ महेन्द्र राजाको शालिग छ। यहाँबाट सिधै यो बाटो गयो भने चाहिँ दरबार। जुत्ताको लेस खोलेछ भाइ, जुत्ताको लेस खोलेछ कि लौ पारी देखेको छ नि। यो बाटोबाट सिधै चाहिँ राजाको दरबार, नारायण हिटी दरबार। नारायण हिटी नै भन्छ होला। यताबाट आएको, यहाँबाट सिधा देख्दाखेरि चाहिँ यही हो दरबार है, राजदरबार पहिलाको हाम्रो नेपालको।
अगाडि हो
अहिले चाहिँ त्यो उस छ के भन्छ अरे म्युजियम बनाएको छ। त्योभित्र छिरेको थिएँ म, पोहोर परार छिरेको, तर त्यहाँ चाहिँ उस गर्नु दिँदैन, भिडियो बनाउनु दिँदैन है। लोकेसन भेटायो भाइ?
फोनै लानु दिँदैन, फोन लानु दिँदैन नि।
फोन क्यामेरा केही पनि लानै दिँदैन रहेछ कि, मान्छे मात्रै जानु दिन्छ कि। लोकेसन फेला पार्यो दरबार मार्ग।
दरबारको बाटो पनि चेन्ज भएको छ।
यतिखेर म बालेन सिटीमा हिँड्दैछु। अनि दरबार मार्गमा चाहिँ एकचोटि यो चिप्लिन्छ होला भनेर मार्बल भनेको थिएँ नि, यही हो है। बालेन शाहले लगाएको लो हेर, यता पनि पारी पनि पारीवारी सबै पुरै ढोकादेखि पुरै क्लियरली राम्रो जमाना रहेछ, दामी। ल दरबार मार्गमा यो भित्र आइपुग्यो है त, टाइम्स स्क्वायर मल अरे। यहाँभित्र देखाएको छ लोकेसन चाहिँ यसले गुगल म्यापले। राइनो leather चाहिँ यहाँ
Here is Rhino Leather made in Nepal, guys. This is not the door.
Rhino leather
त्यही हो।
त बन्द गरे त छैन, नेपाली प्रडक्ट हो यो चाहिँ। ए यता रहेछ नि त मेन ढोका त, यहाँ रहेछ नि त 25% अफ भनेर,
25% off.
25% of रे होइन।
ल ज्याकेट हेरेको अब
खै त पुरै नेपाली प्रडक्टहरू सबै। ल यो सबै मेड इन नेपाल,
मेड इन नेपाल
नेपालको प्रडक्ट।
सिन्थेटिक जस्तो हो दाइ यिनीहरू यार।
बाख्राको छाला, यो मसिनो उस भएकोहरू बाख्राको छालाको कि यहाँ सबै उस रहेछ यार।
यो
खोइ त यहाँ त कहाँ हो चाहिँ, तर बब्बाल स्टक थियो यिनीहरूको यहाँनिर चाहिँ।
मैदेवीमा जाउँदैन नभेट्यो भने उनीहरूलाई मगाइदिन्छु, कस्तो कस्तो भएको देखाउनु उनीहरूले यस्तो छैन भनेर।
ल भाइले मलाई चाहिँ नि लेदरको ज्याकेट गिफ्ट गर्दैछ है, त्यही भएर ज्याकेट हेर्न आएको। अनि साइज त चाहियो नि त। ल दरबार मार्गको राइनो लेदरमा आएको थिएँ, यहाँ चाहिँ धेरै डिजाइनहरू छैन रहेछ, म्याक्सिमम् डिजाइन चाहिँ नि उसमा। कहाँ रे अहिले हामी जानु लाग्यो?
मैदेवी
मैती देवी चाहिँ फ्याक्ट्री हो अरे, फ्याक्ट्रीमा चाहिँ टन्नै छ अरे। अनि अब यहाँ उस भएन भने कस्टम पनि गर्नु मिल्यो, आफूले अर्डर पनि गर्नु मिल्यो। हेरौँ अब गएर यहाँबाट मैती देवी कति बेर हो?
5-10 मिनट स्कुटरमा।
5-10 मिनट। यहाँबाट निक्ल्यो फेरि पारी। जोडिया के केहरू सब त्यो जति जति ब्रान्डहरू छ सबै यहीँ पाउँदो रहेछ दरबार मार्गमा, होइन त? नेपालमा
ब्रान्ड्सहरू खोज्ने हो भने दरमा आउनु पऱ्यो
दरबार मार्ग आउनु पऱ्यो, सबै ब्रान्डहरू चाहिँ यहाँ पाउँदो रहेछ होइन त म्याक्सिमम्।
म्याक्सिमम्, नभए लाबिम मल गयो भने चाहिँ लाबिम मलमा पनि छ यहाँको अलमोस्ट ब्रान्ड्सहरू।
लापी मल
लाबिममा पनि अलमोस्ट ब्रान्डहरू सबै कभर गरेको छ त्यो मलले चाहिँ
भिआइपी ठाउँ नै हो दरबार मार्ग,
एकदमै नर्मली नेपालको कपडा सपडा किन्नलाई अब ब्रान्डहरू चाहियो भने यतै आउँछ म्याक्सिमम्।
भिआइपी ठाउँ, नेपालकै भिआइपी। राइजिङ मल रे यहाँभित्र हो। अच्छा, यहाँ चाहिँ भाइले क्याब हेर्ने रे, यो बनाउँदै रहेछ, त्यही भएर यस्तो धुलो देखेको छ, पुरा घोट्दै रहेछ नि त यहाँतिर। ल अब हामी पारी जान्छौँ, जाउँ, खतरै बनाउने रहेछ है यहाँ।
खतरै हुनेवाला छ एकदम।
र हामी चाहिँ त्यहाँ गएको थियौँ, क्याब हेरेको, खासै कतिलो क्याबहरू देखेन, त्यही भएर फर्क्यौँ। अब हामी जाँदैछौँ एकैचोटि मैती देवी है। यहाँतिर चाहिँ पुरा ब्रान्डहरू छ है मैती देवीको राइनोको फ्याक्ट्रीमा। दसैँ लाएर हो कि सबै अफरै अफर लेखेको छ।
सामान
हुन्छ चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ के भन्छ।
डिस्काउन्ट चाहिँ हुन्छ
मैले अब अस्ति भर्खरै रिबकमा कत्रो महँगो हालेको ज्याकेट अहिले 50% डिस्काउन्टमा 4045 आएर
हो र? डिस्काउन्ट त हुँदो रहेछ है।
हुँदो रहेछ।
ल जाउँ त्यहीबाट फर्क्यौँ। यसरी तारको गुच्छाहरू माथि छ नि, यसलाई अन्डरग्राउन्ड गर्नुको लागि यो पाइपहरू फिट गर्दैछ। यो पाइपहरू केही वर्षपछि चाहिँ यो तारहरू देखिँदैन है माथि माथि, यो सिटीभरि, काठमाडौँ सिटीभरि पुरै छ नि अन्डरग्राउन्ड गर्नेवाला छ, त्यही सुने आएको पहिला।
इलेक्ट्रिसिटी सबै अन्डरग्राउन्ड गर्नुको लागि पाइपहरू ओछाएर राखेको छ। मैले धेरै ठाउँमा देखेको छु यो चाहिँ, तर कहिलेबाट कम्प्लिट हुन्छ त्यो चाहिँ थाहा छैन। जब कम्प्लिट हुन्छ त्यहाँबाट त यो माथि माथि तारहरू एउटा पनि देख्दैन काठमाडौँमा। ल यहाँ अगाडि मैती देवी मन्दिर छ अरे। दसैँमा चाहिँ सबभन्दा ठुलो चाहिँ पूजा चाहिँ पुरै माथितिर आकाशतिर हेर्नु सबै बत्ती लगाएको छ।
सबसे डेकोरेटेड हुने नै यो मन्दिर हो क्या दसैँ।
यो चाहिँ दिउँसो मात्रै भएर नदेखेको हो, राति चाहिँ पुरै देख्छ अरे यहाँ उज्यालो। ए यही मन्दिर हो मैती देवी मन्दिर।
एकदम डेकोरेसन हुन्छ क्या दसैँमा।
ए दसैँको ठुलै पूजा भन्दा भनेपछि यो दुर्गाको मन्दिर रहेछ क्या अरे,
हो,
नवदुर्गाको मन्दिर होइन। ल है मैती देवी मन्दिर यो। यहाँ चाहिँ नि दररोज राति है अझै पनि दिन्छ कि ए
यस्तो दामी अहिले पनि त्यो हेर्नु त्यहाँ बनाउने खाल्सा बनाउने
यतातिर बनाउँदो रहेछ यार। भरे राति आउनुपर्छ क्या
पऱ्यो पऱ्यो। मलाई आउनु पर्छ, मलाई एकचोटि आउनु पर्छ राति बिहान झिल्लीको अलिक राति राति आउनुपर्छ, अलिक राति राति आउनुपर्छ क्या, जाम रोकिने रहेछ।
इन्साल्ला। भरे आउने त? राति अलि राति नै परेपछि होइन आइदिउँ न त भरे भ्यायो भने के छ र। ल हामी आइपुग्यो मैती देवीमा। अब यहाँतिर चाहिँ हामीले राइनो लेदर के भन्छ अरे?
राइनो लेदर खोज्छ म
अब हामी यो राइनो लेदर खोज्दैछौँ, कतातिर रहेछ?
कल गर्छु। मेड इन नेपाल त्यो होइन?
ए हो रहेछ। यहाँ आएर रोक्नु भनेर चाहिँ नि भिडियो बन्द गरिसकेको थिएँ मैले, फेरि ठ्याक्कै देखेँ कि यहीँ मैती देवी मन्दिरबाट आउँदाखेरि ठ्याक्कै पारिपट्टि देख्दो रहेछ। यही हो rhino leather Nepal, made in नेपालको। आइपुग्यो हामी सेतो पुल नपुग्दै 5-6 घर वर अरे।
ओके
यो चाहिँ डिस्प्ले मात्र रहेछ, फ्याक्ट्री चाहिँ अझै अलग अगाडि 100 मिटर जति अगाडि छ अरे। हामी फ्याक्ट्रीमै जान्छौँ। गाह्रो छ गाह्रो।
अन्त मेरो
राइनो लेदर लेफ्ट भनेर देखाएको छु, त्यहाँ अगाडिबाट पनि लेफ्ट भनेर देखाएको रहेछ। स्नोकर खेल्न आउँथ्यो पहिला यहाँ।
कलेजै त्यहाँ हो मेरो।
ए फ्याक्ट्रीको लोकेसन त बोर्डमा त बरु दर दिएको रहेछ त। चेप चेपभित्र चाहिँ यहाँ रहेछ।
हामी गाइस
हामी फ्याक्ट्रीभित्र आइपुग्यो राइनो लेदरको मेड इन नेपाल। कता हो यहाँ चाहिँ? हजुर एन्ट्री गर्नुपर्छ?
इन्ट्री गरिदिनु।
ल गरिदियो। नाम एकजनाको लेख्नुपर्छ कि दुईजनाको लेख्ने? एकजनाको लेख्ने। फर्स्ट फ्लोरमा चढेपछि यहाँभित्र रहेछ कि। ए यता यता फालाफाल रहेछ यार। ज्याकेटहरूको डिस्प्ले चाहिँ कतातिर हो यो भित्र? ल हेरिदिउँ न त, हेरिदिउँ। ओहो बहुत ज्यादा है, बहुत ज्यादा है।
चाहिँ कुरो तपाईँ सिन्थेटिक ल दाइ हेर्नु त, यो हेर्नु न यहाँ
ड्यामेज होइन के सिन्थेटिक होइन।
हेर्दैछु।
एकचोटि,
लेदरमा लाइफ टाइम ग्यारेन्टी हुन्छ क्या हजुरको।
यो लेदर कसरी लाइफ टाइम ग्यारेन्टी बोल्न भन्नु त
ल म 1 मिनटमा तपाईँलाई यो बनाएर ल्याइदिउँ,
ए रिपेयर गर्नु मिल्यो यसलाई,
होइन?
एकछिनमा बन्छ।
पोलिस गरेर भन्ने हो यो,
के भन्छ अरे, पोलिस गरेर है। यो बाहिरको कलर छ नि यसको पोलिस त्यो फाट्यो कि
अनि लेदरको त यस्तो हो, तपाईँको जनावरको छाला कुन कलरको हुन्छ?
कालै हुन्छ, सेतो सेतो हुन्छ, कोही
कालो हुँदैन।
खै।
भैँसीको ए भेडाको है, यो त भेडा त सेतो हुन्छ।
भेडा कस्तो हुन्छ? अनि त्यसमा डाई गरेको कलर नै हो यो त। अनि यो कलर फेड भएपछि रिकलर गर्न मिल्यो।
च्यात्दैन भन्न खोज्नु भएको, बाहिरको यसको लेयर चाहिँ निस्किन सक्छ।
उकिएर जाँदैन के, कलर मात्रै फेड हुन सक्छ, त्यति हो।
ए जस रिपेयर गरेर दिने रहेछ।
लेदरमा लाइफ टाइम ग्यारेन्टी।
जस्तो
अब यहाँ राइनो लेदरमा आएर यहाँ एक घन्टा ज्याकेट लगाएको भाइ गइदियो।
यो त अलिक पुरानो रहेछ है दिदी, मिलाइदिनु मलाई, म लान्छु।
अनि यो यस्तो हो, त्यो माथिवाला त्यो डमीहरूमा राखेको पिसहरू हुन्छ नि, तिनीहरू हो के।
50% डिस्काउन्ट त्यसै दिएको हो र।
ओ त्यस्तै त्यस्तै पुरानो पुरानो पिस चाहियो ल ल दामी भएछ, मलाई अलिक मिलाइदिनु न।
ल कस्तो देखाएछ त
कसरी मिलाइदिनु यहाँभन्दा त प्राइस कम हुँदैन नि।
पैसै मात्र मिलाउनु हुन्छ त, यस्तो यस्तो मिलाइदिनु पऱ्यो नि।
क्षितिज भाइको गिफ्ट रे।
यो त मिलाइदिइहाल्छु नि, यो त मिलाइदिइहाल्छु नि, यो त हजुरले नभने पनि जबरजस्ती लगेर मिलाएर ल्याइदिने हो।
मिलाउने दाइ, मिलाउने
होइन यो त अलि सानो भयो कि जस्तो लाग्यो। छान्दैछु हामी हेर्नु। यो कन्फर्म भयो है।
के कुन चाहिँ ज्याकेट भन्नु न दाइ?
यो buff leather hunter
Hunter buff leather.
buff leather के भन्छ तपाईँले भन्नु त?
यसलाई चाहिँ बफको छालालाई चाहिँ नि
बफको हन्टर लेदरमा है, हार्ड लेदर हो।
हार्ड लेदरमा यस्तो छ कि यो
कसरी बनाएको भन्नु?
यो एकदम बलियोवाला है।
पुरै कोक्रोको छ।
यो एउटा दुइटा गोली पनि थान्छ होला यार, आन्दोलन जानुपर्छ होला यार।
प्रोसेस एकदमै एकदम। अब जेनवाईको चाहिँ नि आन्दोलन आउँछ गाइज
जेन
आन्दोलन हुँदाखेरि चाहिँ
होइन,
जेन एक्सको
यो जेनजीको आन्दोलनको जुन अब सक्सेस भएन नि,
जेन एक्स होइन, अल्फा होला के हो।
मिलेनियल्सको आउँछ।
हामी गयो भने चाहिँ अनि यो लगाएर जानुपर्छ हेर भाइ। छर्रा गोली त नभनौँ, छर्रा चाहिँ सेकिदिन्छ यसले।
यो त एकदम राम्रो लेदर थियो,
राम्रै हो पक्का। ल
एकदम बलियो यो, के पनि
जुनी जुनीलाई तपाईँको भिडियो त्यो बोलेको आउनेछ होइन, प्लिज मिस्टेक नजाओस्।
सुन्यो तपाईँहरूले जसरी के अरे लाइफ ग्यारेन्टी भनेछ नि त फेरि होइन, लेदरमा चाहिँ लाइफ ग्यारेन्टी छ है यहाँ राइनो लेदरमा। यो made in Nepal, Nepal leather craft भनेर चाहिँ त्यहाँ छ।
समीक्षा छ
राइनो लेदर भनेर चाहिँ यहाँ राइनोकै डिजाइनमा छ है। यहाँ के भन्छ अरे यसलाई,
वान हर्न राइनो
के भनेको थियो अरे केबी बाले, राइनो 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 होइन गैँडाज भन्ने रे कि के भन्ने रे, एक सिँगे गैँडा कि के भन्ने भन्थ्यो नि त, एकचोटि भाइरल भएको थियो नि त। के केबी बाको गैँडा हो यो। हामी दुईजना चाहिँ पुरो वेटिङमा छ, बुझेर आयो हुँदैछ ए सफा गर्दैछ र सफा भइसकेपछि प्याक गर्ने, लिएर जाने।
सफा गर्दै हुनुहुन्छ।
Gifted by Kshitij Lon Tamang.
Tamang.
र राइनो लेदरमा आएको
ल राइनो लेदर है guys, made in Nepal, the best leather in the whole Nepal. आउनुहोस्, लगाउनुहोस्, चाख्नुहोस्, राम्रो छ राम्रो छ भनेर हामी होइन स्पोन्सर, हामी चाहिँ स्पोन्सर, हाम्रो चाहिँ स्पोन्सर गरे राइनो लेदर भन्ने झुक्काउने। जोक गाइज जोक। पैसा 25% डिस्काउन्टमा यति पैसा दिनु परेको छ दुईवटा ज्याकेटको लागि गाइज।
25% डिस्काउन्ट दिएको छ अहिले नि।
हामीले 50% भन्नु
It's all ए मेरो लागि त 50% डिस्काउन्ट छ। उहाँले मेरो लागि स्पेसली फर मी
ए उहाँले डिस्काउन्ट दिएको 50%, मलाई चाहिँ 25 मात्रै दिएको छ है।
25
ए भाइलाई चाहिँ 50% दिएछ।
भनेपछि गाइज एज म्याटर्स।
मेटर्स
बाहिर किन होइन है यस्तो। अनि यहाँ फेरि मराइलो मार्न नि अहिले फेरि
कसको हाम्रो हो? ए लाइफ
ए यो दुइटै हाम्रो एउटा मात्र
ए फेरि दुइटाको पैसा दिएर एउटा मात्रै बोकेर हिँड्ला नि।
खै पैसा दिनु पऱ्यो होला नि त, खै
पक्छ त यो हजुरको पेन
कति हो, 24 हो?
24।
5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 1 2 3 4।
24 वारेन्टी कार्डहरू सबै आउँछ नि हाम्रो होइन?
ल
त्यो बनाइदिँदैछु।
ल 1.5 घन्टाको वेटिङ पछि होइन
finally we got our leather jacket.
दुइटै प्याक एउटै उसमा गरेछु। यहाँ पास दिनुपर्ने अनि त्यहाँबाट निस्किने। के कोही कता हो? ए ऊ त
Pass मान्छेको
साइन गरिदिनु न,
ए देखाउनु पर्छ सामान।
अटोग्राफ चाहियो
देखाउनु पर्छ नि,
ल हुनुहोस्
गाइज, अटोग्राफ चाहियो यहाँ
चाहियो नि क्या सामान लगेपछि।
अटोग्राफ
यो के हो, स्याम्पल हो क्या कि अर्को?
कहाँ पनि हो
दुईवटा छ, दुईवटा।
दुइटै हो नि यहाँ, दुइटै किने दुइटाको छ त यहाँ 9,000 15,000 24,000 दिएर आएको।
त्यो त यहाँ चाहिँ वान पिस आएको अरू।
ल अब हामी चाहिँ यहाँबाट निस्क्यो, बाई बाई राइनो लेदर। यस्तो छ बाटो चाहिँ गल्लीभित्र छ है।
फ्रीमा आयो नि त।
काठमाडौँ आएको कारण चाहिँ बुझ्यो होला नि सबैले, यति भएपछि होइन। क्षितिज भाइले गिफ्ट गरेको छ राइनो लेदरको मेड इन नेपाल। तर म आज नेपाली प्रोडक्टलाई चाहिँ निकै प्राथमिकता दिन्छु होइन। मेरो खुट्टामा जुत्ता पनि राइनो के अरे नेपाली मेड नै छ। अरू चिजहरू पनि मैले निकै किन्दैछु। गोल्ड स्टार मेरो फेभरेट हो। गोल्ड स्टारको एक पेयर जुत्ता चाहिँ मेरो घरमा भइरहनुपर्छ, त्यस्तो छ है त। यो भ्लग यति नै गरौँ होला। अब चाहिँ हामी घर जान्छु म होइन, हामी भाइ दाजुभाइ। म चाहिँ यहाँ मैती देवी मन्दिरमा छ बसेँ। क्षितिज भाइ चाहिँ गयो कता पुग्यो, ऊ अगाडि पुगिसकेछ, मन्दिरमा बसेँ। किन भन्दाखेरि सन्डे आउँदैछ, सन्डेलाई भेट्छु एकछिन, अनि त्यसपछि त्योसँग भेटघाट गरेर कुराकानी गरेर अनि घर जानु छ। घर जान्छु भन्नाले फुपू घरतिर जान्छु, भोलि बिहानको टिकट काटेर घर जानुपर्ने छ। अनि यो आएको बेलामा यसो मन्दिर पनि घुमिदिउँ भनेर मैती देवी मन्दिर यहाँ पाएर चाहिँ सबै सामान पूजा गर्ने सामानहरू रहेछ। जुत्ता चप्पल लाएर यहाँसम्म जानु पाउने रहेछ, यहाँसम्म त जाऊँ न त। भरे राति हुन्छ अरे, राम्रो देख्ने नजारा भ्यू राम्रो देख्ने चाहिँ भरे राति देख्छ अरे यहाँ। अहिले चाहिँ दिउँसो भएर लाइट चाहिँ जलेको रहेछ, लाइट पनि पुरै जल्न चाहिँ जलेको रहेछ। लाइट पुरै रोडमा पनि छ है लाइट चाहिँ, ऊ परबाट रोडै रोड पुरै लाइट लगाएको छ।
ब्ल्याक कलरको चप्पल चाहिँ म लगाउँछु के, म लगाउँछु के ब्ल्याक कलरको चप्पल।
चैत्य रहेछ 2 3 4 5 वटा, उतापट्टि 4वटा, यतापट्टि एउटा भएर 5वटा चैत्य रहेछ यति। मेन मन्दिर चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ यो दिदीले चाहिँ जुत्ता, बहिनी हो कि को दिदी हो कि बहिनीहरूले चाहिँ जुत्ता लाएर आइदियो, हामीले चाहिँ खोलेर आएको छौँ। हुन त यहाँतिर पनि लिएर खोल्दो रहेछ। पुरा पूजा गर्ने ठाउँ चाहिँ यता रहेछ। यो रहेछ, भित्र रहेछ मूर्ति चाहिँ। ठ्याक्क हगिदिरह यार, चराले हो कि केले हो हगिदिरह यार। मन्दिरको भिडियो बनाउनु भने त्यहाँ नजिकको यहाँ माथि रुख छ, यहाँ माथि कागै काग छ। अब कागले हो कि चराले हो कि हगिदिइहाल्यो यार। काँधमा हगिदियो, टाउकोबाट यहाँबाट लगाएर आएछ। पानी रहेछ यहाँ, यहाँ आएर सफा गरेँ। अब जान्छु घरतिर।